मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
हेमा श्रेष्ठलाई लट्ठी हान्ने प्रहरीलाई कारबाही। नेपाल प्रहरीका निरीक्षक देवी प्रसाद पौडेलले बच्चा बोकेकी महिलालाई लट्ठी हानेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। नेपाली सेनाको अवकाश प्राप्त सहायक रथी हेम खत्री र माला शाह नामक महिलाबीच भएको विवादको क्रममा पौडेलले अर्की महिलालाई लट्ठीचार्ज गरेका हुन्। स्रोतका अनुसार पौडेलले बिहिबार दिउँसो आफूलाई अभियन्ता बताउने हेमा श्रेष्ठलाई लट्ठी हानेका हुन्। भिडियोमा देखाएका बेला उनी बच्चासहित छिन्। पौडेल महानगरीय प्रहरी वृत्त भैँसीपाटीका इन्चार्जको रूपमा कार्यरत छन्। अर्काको घरमा छिरेर तोडफोड गरेपछि सामान्य बल प्रयोग गरेको पौडेल बताउँछन्। महानगरीय प्रहरी प्रभाग भैँसीपाटीका प्रहरी निरीक्षक देवी प्रसाद पौडेलमाथि प्रहरीले आन्तरिक छानबिन सुरु गरेको छ। नेपाली सेनाको अवकाश प्राप्त सहायक रथी हेम खत्रीको घर घेर्ने टोलीमा सहभागी हेमा श्रेष्ठलाई लाठी हानेपछि इन्सपेक्टर पौडेलमाथि छानबिन सुरु भएको हो। प्रहरी प्रधान कार्यालयबाट निर्देशन आएपछि ललितपुर प्रहरी परिसरले छानबिन सुरु गरेको खबर हामीलाई आएको छ। निर्देशनपछि ललितपुर प्रहरीले प्रहरी उपनिरीक्षक एसपी दुर्गा सहीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको छ। समितिलाई घटनाबारे यथार्थ विषय पत्ता लगाएर प्रतिवेदन बुझाउने म्यान्डेट दिएको छ। प्रतिवेदनको रायको आधारमा पौडेललाई कारबाही हुन सक्छ। खबर अनुसार समितिले पौडेललाई स्पष्टीकरण माग्ने तयारी गरेको छ। घटना र विषय एकातिर भए पनि महिलालाई नियन्त्रणमा लिने क्रममा पुरुष प्रहरीले बल प्रयोग गर्नु गलत भएको प्रहरी उच्च अधिकृतहरूले बताउँछन्। ललितपुर प्रहरी प्रमुख एसएसपी टेक प्रसाद राईले भने, हामीले छानबिन सुरु गरिसकेका छौँ, दोषी देखाए कारबाही हुन सक्छ। दर्शकवृन्द, यहाँसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। हामीलाई सब्सक्राइब गरिदिनु होला।
हरि मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।